हामीले गएको हप्ताहरूमा सबैभन्दा पहिला त यो वचनलाई हामीले अगाडि बढाउँदै गर्दाखेरि चाहिँ हामीले थुप्रैवटा कुराहरू हाम्रो पास्टर बाउले भनिराख्नु भएको थियो कि हाम्रो आइडेन्टिटी, हाम्रो पर्पोज, हाम्रो डेस्टिनी, हाम्रो सोर्स अनि यी सबै कुरोहरू बारेमा उहाँले बताउनु हुँदै थियो। अनि गएको हप्ताहरूमा पनि हामीले परमेश्वरको उद्देश्यमा हिँड्नु भनेको के हो भन्ने कुरो महत्त्वपूर्ण कुराहरूलाई हामीले हेरिरहेका थियौँ। परमेश्वरको उद्देश्यमा हिँड्नु भनेको चाहिँ एउटा सङ्घर्ष र चुनौती चाहिँ परमेश्वरको पर्पोजभित्र पस्ने एउटा ढोका हो भनेर उहाँले भन्नुहुँदै थियो। अनि थुप्रैचोटि परमेश्वरको उद्देश्यमा हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ हाम्रो लागि त्यहाँनिर चुनौतीहरू हुन्छ, त्यहाँनिर सङ्घर्षहरू हुन्छ। तर सङ्घर्ष र चुनौती चाहिँ हाम्रो निम्ति के रहेछ भनेर भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको पर्पोजभित्र पस्ने एउटा ढोका हो भन्ने कुरा उहाँले मिठो कुरा राखिराख्नु भएको थियो। अनि मलाई साह्रै मन पर्यो। आज यहाँहरूको बिचमा हामी सबैभन्दा पहिला म दुईटा वचनको खण्डलाई म पढ्न चाहन्छु। अनि त्यो पढ्दै गर्दाखेरि त्यसपछि हामी अरू विषयहरूलाई हामी हेर्नेछौँ। अनि पहिलो हामी उपदेशक 1:1 हामी हेर्नेछौँ। अनि दोस्रो कोरिन्थी 5:7 पनि हामी हेर्नेछौँ। म यहाँनिर पढिरहेको छु। उपदेशक 1:1 यसरी भन्दछ, आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ। आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि फेरि तिमीले के गर्नेछौ, त्यो फेरि पाउनेछौ। अनि एउटा अन्नलाई पानीमा हाल्दै गर्दाखेरि चाहिँ त्यो अनिश्चित हो, त्यो फर्किन्छ कि फर्किँदैन हामीलाई थाहा हुँदैन। तर उपदेशक 1:1 त हामीलाई भन्छ कि आफ्नो अन्न पानीमा फालिदेऊ अनि त्यो फेरि फर्किनेछ भनेर भन्दछ। अनि अर्को पद चाहिँ दोस्रो कोरिन्थी 5:7 हामी हेर्नेछौँ। अनि त्यहाँनिर के भन्छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुरोको आधारमा होइन। अनि पहिलो उपदेशक 1:1 चाहिँ भनेको छ, तिम्रो अन्न पानीमा हालिदियो, त्यो फेरि पनि फर्केर आउँछ भनेर भनेको छ। अनि दोस्रो चाहिँ किनकि हामी विश्वासद्वारा जिउँछौँ, देखिने कुराको आधारमा होइन भनेर भन्दछ। अनि एउटा अन्न भन्ने कुरो अनि विश्वास भन्ने कुरो जुन उपदेशक 1:1 भनेको छ, आफ्नो अन्न पानीमा हालिदेऊ। तपाईँले आफ्नो अन्नलाई पानीमा हाल्यो भनेदेखिलाई तपाईँले पानीमा हाल्नुहोस्, त्यो फर्केर आउँछ भन्ने आशा हुन्छ कि हुँदैन? मेबी नहुनु पनि सक्छ, अनिश्चित छ त्यो कुरो। तर पनि वचनले चाहिँ हामीलाई के भन्छ, त्यो कुरो फर्केर आउँछ भनेर भन्छ। अनि अर्को कुरो चाहिँ हामी चाहिँ केद्वारा चल्नेहरू हौँ, विश्वासद्वारा हिँड्छौँ। हामी चाहिँ विश्वासद्वारा हिँड्छौँ, तर देखिने कुराहरूको आधारमा होइन। अनि आज हामीले जुन विषयलाई हामीले पक्रेका छौँ, हामी हाइफन नेपाली चर्चले जुन विषयलाई पक्रेका छौँ कि परमेश्वरको उद्देश्यतिर हिँड्नु, परमेश्वरको उद्देश्यमा हिँड्नु भन्ने कुरो एउटा वाक्यमा हामीले बुझ्नु हो भनेदेखिलाई चाहिँ अनिश्चयताहरूको बावजुद पनि उहाँको बोलावटलाई पछ्याउने साहस गर्नु। आमेन। हामी निश्चित छैनौँ। आज जुन निर्णय मैले लिँदैछु, मैले परमेश्वरलाई मैले मेरो जीवन समर्पण गर्दैछु, अर्थात् मैले जुन निर्णय लिँदैछु यो निर्णय भोलिको दिनमा गएर यो कुरो, यो निर्णयले मलाई कहाँसम्म लान्छ, मेरो जर्नी कहाँदेखि कहाँ हुन्छ भन्ने कुरोहरू हामीलाई थाहा नहुँदै गर्दाखेरि पनि हामी देखिने आधारहरूमा होइन, तर हामी विश्वासद्वारा हामीले हाम्रो जीवनलाई समर्पण गर्नु, हाम्रो अन्नलाई चाहिँ पानीमा हाल्नु भनेको चाहिँ अनिश्चयताहरूको बिचमा पनि परमेश्वरको बोलावटलाई चाहिँ पछ्याउने साहस राख्नु चाहिँ त्यो चाहिँ परमेश्वरको उद्देश्यमा बढ्नु हो। आमेन। अनि अघि मलाई हाम्रो दिदीले ठ्याक्क आज सायद त्यो एउटा सिक्वेन्स मिलेको होला है, दिदीले उहाँ भन्नुहुँदै थियो मेरो बारेमा, मैले 2015मा मैले सेवाकाई गर्छु भनेर मैले निर्णय गरेँ। अनि त्यति बेला एउटा जवान हो म, अनि मसँग थुप्रैवटा अप्सनहरू थियो। त्यति बेला म मेरो कलेज कन्टिन्यू गर्नु सक्थेँ, मैले अरू थुप्रैवटा कुराहरू गर्दै गर्दाखेरि त्यो बिचमा मलाई थाहा छैन त्यो मेरो एउटा त्यो समयको जोसले हो या के कुरोले गर्दाखेरि मलाई सेवकाई गर्ने मैले निर्णय गरेँ। 2015देखि मैले सेवकाईमा मैले आफ्नो पाइलालाई मैले टेक्दै गर्दाखेरि मैले मेरो भविष्य यो हुन्छ भनेर मलाई थाहा थिएन। आज पनि म त्यो लक्ष्यसम्म त पुगेको छुइनँ, आज पनि म त्यो जर्नीभित्र छु। तर यहाँसम्मको यात्राहरू हेर्दै गर्दाखेरि मैले विवाह गरेँ होइन, म एउटा विवाहमा बाँधिएँ। अनि सेवकाईभित्र नि एकचोटि एउटा यस्तो समय आयो।
मलाई हाम्रो हाउस अफ प्रेयरले अपोइन्ट गर्नुभयो। अनि पास्टर विजय जसले हामीलाई वेडनेसडे हामीलाई क्लास पनि गराउनुहुन्छ, उहाँ मेरो पास्टर पनि हुनुहुन्छ। अनि उहाँ एकचोटि यस्तो समय आयो, म सेवकाई गर्दिनँ, म जान्छु घर भनेर मैले फोन पनि गरेको थिएँ। म सक्दिनँ म गर्नु भनेर मैले उहाँलाई फोन गरेँ। अब म गएको भनेर म पानी घट्टासम्म, खप्रेलदेखि पानी घट्टासम्म म आइ पनि पुगेको मान्छे हो, म सक्दिनँ, म गर्दिनँ भनेर। त्योभन्दा अगाडि म बडो जोसमा मैले सेवकाई गर्छु भनेर म निस्केको हो। तर सेवकाईभित्रको चुनौतीलाई देख्दै गर्दाखेरि नि अब म सक्दिनँ भनेर म खप्रेलदेखि पानी घट्टासम्म आएँ। अनि पास्टर विजयले मलाई एउटै कुरो भनेको कुरो याद आउँछ, बहिनी सेवकाई भनेको चाहिँ आफूले रोजेको भाग हो, अनि भाग चाहिँ जस्तो आउँछ त्यस्तै खानुपर्छ भनेर भन्नुभयो उहाँले मलाई। तितो पनि आउँछ, सेवकाई भनेको चाहिँ तितो पनि हो, मिठो पनि हो, अनि हामीले त्यो कुरोलाई चाहिँ हामीले खानुपर्छ भनेर उहाँले मलाई भन्नुभयो। अनि त्योभन्दा धेरै उहाँले मलाई सम्झाउनु भएन, अब निर्णय तिमीसँगै छ भनेर भन्नुभयो। अनि बेलुकासम्म म फेरि खप्रेलमा पुगेको थिएँ। मैले भन्दै गरेको कुरा चाहिँ हामीले नि जब परमेश्वरको उद्देश्यमा हामीले हाम्रो जीवनलाई उहाँको उद्देश्यमा हामी हिँड्छौँ भनेर भन्छौँ भनेदेखिलाई त भोलिको निम्ति हामी अनिश्चित हुन्छौँ। तर एउटा कुरो के हुन्छ भनेर भन्दै गर्दाखेरि हामी देखिने आधारहरूमा होइन, तर विश्वासद्वारा जिउँछौँ, विश्वासद्वारा हिँड्छौँ। अनि परमेश्वरको उद्देश्यमा हिँड्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ विश्वासको हिँडाइ हेर्नु त एकदमै महत्त्वपूर्ण हुँदछ। हामी अब्राहमलाई हामीले देखेका छौँ बाइबलमा, हामीले हेरेदेखिलाई यस्तो थुप्रै व्यक्तिहरू छ जोहरूले चाहिँ परमेश्वरको उद्देश्यमा आफ्नो जीवनलाई समर्पण गरेको छ होइन। दाउद एउटा गोठालो मान्छे, तर परमेश्वरले त्यहाँबाट कसरी उसलाई गोठालोबाट होइन, भेडाहरूको बिचबाट भेडाको गोठालो हुँदै गर्दा कसरी उहाँले परमेश्वरले उहाँको उद्देश्यभित्र दाउदलाई एउटा राजा हुनको निम्ति बोलाउनु भयो। त्यो गोठालोको जीवन अनि राजाको त्यो सम्ममा पुग्नुको लागि चाहिँ नि त्यो बिचको जर्नी चाहिँ दाउदको निम्ति सही थिएन, सहज थिएन, असहज थियो, गाह्रो थियो। युसुफको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखिलाई त्यो दर्शन देखेको समय अनि कहाँनिर गएर चाहिँ दर्शनलाई पुरा भएको समय, त्यो समय अन्तमा हेऱ्यो भनेदेखिलाई त रमाइलो हो, तर त्यो बिचको यात्रालाई हामीले हेऱ्यो भनेदेखिलाई त्यो यात्रा त रमाइलो छैन, सहज थिएन। हन्ना आमा एउटा होइन अगमवक्ता, पहिलो अगमवक्ता सामुएलको आमा भइन्, तर त्यो बिचको यात्रा उनको निम्ति सहज थिएन। भनेदेखिलाई यस्ता हामी बाइबलमा थुप्रै व्यक्तिहरू पाउँछौँ जसले परमेश्वरको उद्देश्यको निम्ति उद्देश्यमा हिँड्ने निर्णय गर्दै गर्दा चुनौती र कष्टको बिचमा भएर गएको कुरा, त्यो यात्रा उनीहरूले तय गरेको कुराहरू हामी पाउँछौँ। अनि अब्राहम पनि यस्तो व्यक्ति हो जसले चाहिँ परमेश्वरको उद्देश्यमा हिँड्ने निर्णय गर्दै गर्दाखेरि चाहिँ उसको जीवनबाट आज हामी तिनवटा कुरालाई हामी हेर्नेछौँ, जुन कुरा आज मलाई लाग्छ हामी मण्डलीको निम्ति एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरो चाहिँ परमेश्वरको उद्देश्यमा हिँड्नु भनेको चाहिँ नि विश्वासको जोखिम उठाउनु हो, आफ्नो विश्वासको चाहिँ रिस्क लिनु हो। अघि मैले त्यो वचनहरूलाई तपाईँले नभुलिदिनु होला, उपदेशक 1:1 अनि दोस्रो कोरिन्थी 5:7 परमेश्वरको उद्देश्यमा हिँड्नु भनेको चाहिँ हाम्रो विश्वासको चाहिँ जोखिम उठाउनु हो, टु टेक रिस्क। हामीले रिस्क लिनुपर्छ। अनि मैले हाम्रो निम्ति भोलिको दिनहरू अनिश्चित छ, हामीलाई थाहा छैन भोलि के हुन्छ भनेर, तर पनि त्यो बावजुद पनि परमेश्वरको बोलावटलाई पछ्याउनु अनि त्यो बोलावटलाई पक्रेर हिँड्नु चाहिँ त्यो चाहिँ परमेश्वरको उद्देश्य हो। आमेन। अनि हामीले अब्राहमको जीवनमा हेऱ्यो भनेदेखिलाई पहिलो कुरा हामी अब्राहमको जीवनबाट के पाउँछौँ भनेर भन्दै गर्दाखेरि चाहिँ मैले भन्दै थिएँ कि परमेश्वरको उद्देश्यमा हिँड्नु भनेको चाहिँ विश्वासको जोखिम उठाउनु हो। अनि उत्पत्ति 12:1-4 हामी त्यहाँनिर पढ्नेछौँ। त्यहाँनिर यसरी भन्दछ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हरानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए भनेर भनेको छ।
अनि परमेश्वरको उद्देश्यमा हिँड्नु भनेको चाहिँ नि तपाईँ र मेरो जुन विश्वास छ नि, त्यो विश्वासको जोखिम उठाउनु हो। सबै कुरा हाम्रो निम्ति सहज हुँदैन। हामीले देख्दै गर्दाखेरि घरबाट निस्केर त्यहाँनिर त्यो स्टपबाट बस पक्रिन्छु, अनि त्यहाँबाट गएर तलनिर झर्छु, त्यहाँदेखि त्यहाँ झरेपछि म अलिकति तल्लोपट्टि झर्नुपर्छ, त्यहाँदेखि म ठ्याक्कै चर्चभित्र पस्छु। त्यो हामी निश्चित छौँ। तर विश्वास जुन परमेश्वरको उद्देश्यमा हिँड्नु भनेको हामी अनिश्चित छौँ त्यो कुरोको निम्ति। तर पनि त्यो बावजुद पनि हाम्रो विश्वास त प्रभु जे पनि हुन्छ म तपाईँमा विश्वास गर्छु। हामी थुप्रैचोटि हाम्रो प्रार्थनाहरू कस्तो हुन्छ भनेर भन्दै गर्दा म यो काम गर्न आँटेको छु, प्रार्थना गरिदिनु होला, प्रभुले कन्फर्म गरिदिउन्, प्रभुको इच्छा के हो भनेर म जान्न सकौँ भन्ने हाम्रो विषयहरू हुन्छ। तर हाम्रो विश्वास चाहिँ नि त्यहाँभन्दा चाहिँ हाम्रो विश्वास चाहिँ प्रभु म यो कुरो गर्दैछु, यो कुरो गर्दैछु, अनि यो कुरालाई त म तपाईँको हातमा समर्पण गर्छु, म विश्वास गर्छु, मेरो यो यात्रामा तपाईँ हुनुहुन्छ। अनि दोस्रो कोरिन्थी 5:7 भनेको वचन चाहिँ त्यो हो, हामी देखिने आधारमा होइन तर विश्वासद्वारा। अनि हाम्रो यो विश्वासलाई त हामीले जोखिम, हाम्रो यो विश्वासको त हामीले जोखिम उठाउनुपर्छ परमेश्वरको उद्देश्यभित्र हिँड्दै गर्दाखेरि। अब्राहमले त्यही कुरो गरेको छ, ऊ निश्चित थिएन, तर पनि परमेश्वरले भन्नुभयो होइन, तँ तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेर भन्नुभयो अब्राहमलाई। अनि हामी चाहिँ एकदम सबै कुरो हामीलाई त इन डिटेल्स चाहिन्छ। अब्राहम जस्तो व्यक्ति जो विश्वासको पिता कहलाए, उनी परमेश्वरले भन्नुभयो उसले गरे। उहाँ जस्तो व्यक्तिले त प्रभुले भन्नुभयो अनि जे कुरो देखाउनु भयो त्यो कुरो गरे भनेर भन्दै गर्दा आज हामी थुप्रैचोटि हामी मण्डली चाहिँ हामी कहाँ अड्किन्छौँ भनेर भन्दै जे पनि गर्छौँ नि त्यो कुरोको हामीलाई इन डिटेल्स चाहिन्छ। सेवकाई गर्छु भन्यो भनेदेखिलाई सेवकाई गर्दै गर्दाखेरिको चुनौती सबै कुरो सम्झेर फाइनेन्सरदेखिको लिएर बाइकदेखिको लिएर गाडीदेखिको लिएर घर बसेको सबै कुरो हामी हेरेर विचार गरेर मात्रै हामी सेवकाई गर्छौँ भनेर भन्छौँ। अनि अब्राहमले पनि यतिखेर परमेश्वरलाई सोध्नु सक्थ्यो, म कहाँ जाउँ, यत्रो यो जे कुरो तपाईँले मलाई भन्नुहुँदैछ यो कुरो लिएर म कहाँ जाउँ, मेरो श्रीमती लिएर म कहाँ जाउँ, नानी पनि भएको छैन, म कहाँ जाउँ, म कसरी यो यात्रालाई हिँडौँ, म बाउको घर कुटुम्ब कसरी छोडौँ भनेर उनले पनि प्रश्न गर्नु सक्थ्यो होला। तर पनि उनले आफ्नो विश्वासको जोखिमलाई उठाए अनि उनले आफ्नो विश्वास परमेश्वरमा राखे। अनि 4 पदमा के भन्छ भनेर भन्दै गर्दा परमप्रभुले भन्नुभए बमोजिम अब्राहमले त्यसै गरेका छन्। आमेन। अनि आज हाम्रो विश्वास, यदि हामी मण्डली, हामी जतिजनाले पनि आजको वचनलाई सुन्दैछौँ, आजको वचन साँच्चै नै हाम्रो निम्ति यो महिनाहरू जुन परमेश्वरले दिनुभएको थिम छ, परमेश्वरको उद्देश्यमा हिँड्नु, साँच्चै नै हामीले हृदयबाट यो कुरालाई हामीले एक्सेप्ट गरेका छौँ, यो कुरालाई हामीले रिसिभ गरेका छौँ भनेदेखिलाई हाम्रो विश्वासको जोखिमलाई उठाउनको निम्ति हामी साहस गरौँ। भोलिको दिन सबै कुरो सहज देख्दै गर्दाखेरि आज हाम्रो पाइलालाई उठाउने होइन, तर असहज र चुनौतीपूर्ण भए तापनि हामी हाम्रो उद्देश्यको, परमेश्वरको उद्देश्यको निम्ति हाम्रो अन्नलाई पानीमा हालौँ। आमेन। हाम्रो अन्न पानीमा हालिदिउँ, फेरि त्यो कुरो फर्केर आउँछ। अनि अब्राहमले त्यसै गरेको छ। ऊ अनिश्चित थियो भोलिको निम्ति, तर पनि 4 पदले भन्छ परमेश्वरले जसो भन्यो त्यसै अब्राहमले गरे अनि उनी त्यहाँबाट गइहाले भनेर भनेका छ। अनि अर्को कुरो चाहिँ परमेश्वरको उद्देश्यमा हिँड्नु भनेको चाहिँ आराम क्षेत्रबाट बाहिर निस्किनु हो। जुन हामी कम्फर्ट जोनमा बसिरहेका छौँ होइन, त्यो ठाउँबाट चाहिँ बाहिर निस्किनु हो परमेश्वरको उद्देश्यमा हिँड्नु भनेको चाहिँ। किनकि हामीले गएको हप्ता पनि हामीले सुन्यौँ, थुप्रै चुनौतीहरू, थुप्रैवटा समस्या, सङ्घर्षहरू छ त्यहाँनिर, छैन होइन। प्रभुको वचनले कहिले पनि आशिषको कुरा मात्र गरेका छैन। हामी आशिषित जाति हौँ, हामी अलरेडी आशिषित जाति छौँ, हामी भएको छौँ, हामी भइसकेका छौँ, हामी जहाँ पनि टेक्छौँ हामी आशिषित हुन्छौँ, त्यो भूमि पनि आशिषित हुन्छ। तर त्यो बिचमा हाम्रो निम्ति चुनौतीहरू पनि थुप्रै छ।
तर त्यो चुनौतीलाई देख्दै गर्दाखेरि हामी हाम्रो यात्रालाई त्यहीँनिर अन्त गर्ने होइन, तर हामी जुन कम्फर्ट जोनभित्र छौँ, सुविस्ताको ठाउँभित्र छौँ, हामीले आराम गरिरहेका छौँ, त्यो ठाउँबाट चाहिँ बाहिर निस्किनु परमेश्वरको उद्देश्यमा हिँड्नु हो। आमेन। अनि अब्राहमको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि उसलाई के थियो र? ऊ आफ्नो बाउको घरमा थियो, होइन? अनि उनीहरूसँग भेडा बाख्रा प्रशस्त भएका परिवार, प्रशस्त भएका मानिसहरू हुन्। तर पनि अब्राहमले परमेश्वरले भन्नुभए अनुसार जब अब्राहमले गरे, अनि त्यो कुरो भनेको चाहिँ के हो? आफ्नो आराम क्षेत्रबाट बाहिर निस्किने साहस अब्राहमले गरेको हामी पाउँदछौँ। अनि हामीले हेऱ्यौँ भनेदेखिलाई 12:4-10 हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर यसरी भन्दछ, यसकारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्किएर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम तिनकी पत्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब्राहम त्यस देशबाट भएर सकेममा भएको मोरेको फलाटको रुख भएको ठाउँमा पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र यस सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे। अनि अब्राहम अझै यात्रा गर्दै नेगेब भनिने दक्षिण देशतिर गए। अनि 10 भन्छ, अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवेश गर्नलाई गए भनेर भन्छ। अनि हामीले हेऱ्यौँ भनेदेखिलाई अब्राहमले नि परमेश्वरको उद्देश्य पुरा गर्नको निम्ति दोस्रो कुरो चाहिँ उनले के गरे भनेर भन्दै गर्दाखेरि आफ्नो आराम क्षेत्रदेखि बाहिर निस्केको छ। उसले आफ्नो सबै कुराहरूलाई लिएर ऊ निस्के, ऊ हिँडे, ऊ गए, आफ्नो श्रीमती भतिजा लोतलाई लिएर गए उनीहरू। अनि हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँदेखि उसको एउटा घर होइन, गृहस्थी सबै कुरोलाई, आफ्नो बनिएको घर, बाउको घर, त्यो कुरोलाई एउटा घर महललाई छोडिकन चाहिँ एउटा पालको जीवन बिताउनुतिर अब्राहमले चुने। अनि यो कुरा हेर्दै गर्दाखेरि चाहिँ नि अब्राहमले आफ्नो आराम क्षेत्रलाई उसले त्यागेको छ, त्यहाँबाट बाहिर आएको छ। एउटै कुरोको निम्ति हो, के भन्नुहोस् त? परमेश्वरको उद्देश्यको निम्ति हो। आमेन। परमेश्वरको उद्देश्यको निम्ति सबैभन्दा पहिलो कुरो चाहिँ अब्राहमले आफ्नो विश्वासको जोखिम उठाएको छ। अनिश्चित हुँदै गर्दाखेरि पनि त्यसको बावजुद पनि परमेश्वरको उद्देश्यमा खडा हुने निर्णय उनले गरेको छ। अनि दोस्रो कुरो चाहिँ उनी आफ्नो आराम क्षेत्रदेखि बाहिर आएको छ। उनी पालको जिन्दगी जीवनलाई उसले धेरै समयसम्म बिताएका छ। अनि अर्को कुरो चाहिँ उनी जब नेगेब भन्ने देशमा ऊ बसोबास गर्न थाले तब त्यहाँनिर त्यो देशमा ठुलो अनिकाल परेको छ। अनि त्यो अनिकालले गर्दाखेरि अब्राहमलाई फेरि पनि मिश्र देशतिर प्रवेश गर्ने, मिश्र देशतिर जाने परिस्थिति अब्राहमको निम्ति छ। यो सबै कुरो अब्राहमले किन गरे भनेर भन्दै गर्दाखेरि एउटै कुरो हो, परमेश्वरको उद्देश्यमा हिँड्न अब्राहमले रुचाएको छ। परमेश्वरको उद्देश्यमा हिँड्नको निम्ति अब्राहमले रोजे अनि उनले आफ्नो विश्वासको जोखिमलाई उठाए। दोस्रो कुरो उसले आफ्नो आराम क्षेत्रदेखि बाहिर निस्केको छ। अनि तेस्रो कुरो हामीले आज हेर्दै गरेको महत्त्वपूर्ण, मैले दुईटा कुरो भनिसकेको छु। अब अन्तमा तेस्रो कुरो चाहिँ के हो भनेर भन्दै गर्दाखेरि चाहिँ अदृश्य कुरोको लागि परमेश्वरमा भरोसा गर्नु, अदृश्य कुरोको निम्ति भरोसा गर्नु। अनि अब्राहमलाई थाहा थिएन, जे कुरो उसको कानले सुने हैन, त्यो कुरोलाई विश्वास गरेर उसले आफ्नो यात्रालाई तय गरेको छ। ऊ आफ्नो यात्रालाई सुरु गरेको छ। हरानबाट उसले आफ्नो यात्रा सुरु गर्दा ऊ 75 वर्षको थिए भनेर भनेको छ। परमेश्वरले दिनुभएको वचनको आधारमा ऊ निस्के, त्यो वचनलाई उनले विश्वास गरे, उसले आफ्नो आराम क्षेत्रलाई त्यागे, उसले पालको जीवन बिताए।
अनि उनी मिश्रमा प्रवेश गर्न परे, किन भन्दै गर्दाखेरि चाहिँ अनिकालको कारणले गर्दाखेरि ठुलो अनिकाल परेको थियो। अनि आफ्नो ज्यान जोगाउनको निम्ति, बाँच्नको निम्ति अब्राहमले मिश्र देशलाई रोजेको छ। अनि मिश्रमा उनले आफ्नो श्रीमतीको पहिचानलाई लुकाएको घटना पनि हामी यहाँनिर पाउँछौँ। उसले आफ्नो श्रीमतीलाई बहिनी भन्नु ल भनेर भनेको छ, तिमी मेरो बहिनी हो भनेर भन्नु ल, किनकि तिमी अत्यन्तै सुन्दरी छौ अनि तिम्रो सुन्दरताले गर्दाखेरि भरे मलाई मार्लान्, उनीहरूले श्रीमती बनाउने उयसमा होइन, त्यस्तो हुन्छ नि। हौ त्यो डरले अब्राहमले आफ्नो श्रीमतीको पहिचानलाई लुकाएको छ। त्यो उनको निम्ति साह्रो थियो, गाह्रो हो, असहज थियो, तर पनि उनले परमेश्वरको उद्देश्यको निम्ति रोजे। अनि हामीमा एउटा प्रश्न आउँछ, अरे परमेश्वरले निकाल्नु भएको भन्दा किन अनिकाल पर्यो, किन पालको जिन्दगी सिधै कनान देशमा किन पुर्याउनु भएन परमेश्वरले? आउँदैन हामीलाई, किनकि हामी त त्यो चाहन्छौँ, परमेश्वरको काम गर्छु भनेर मैले निर्णय गरिसकेँ, परमेश्वरले जुटाउनु हुन्छ, तर त्यो भित्र जिउनु पर्ने, जोखिमलाई उठाउनु पर्ने त हामीले पनि गर्नु पर्यो नि त। अनि हामीलाई त सबै कुरो ठिकठाक, सबै कुरो राम्रो, सहज, सजिलो, हामीलाई त्यो कुरो हामीलाई चाहिन्छ। तर हामीले अब्राहमको जीवनबाट एउटा उद्देश्यलाई बोकेको व्यक्ति, परमेश्वरको उद्देश्यलाई बोकेर हिँडेको व्यक्तिले चाहिँ आफ्नो आराम क्षेत्रलाई पनि त्याग्नुपर्छ। हाम्रो लागि आजको पृष्ठभूमिलाई हामीले हेऱ्यौँ भनेदेखिलाई हाम्रो लागि यसै सेवकाई गर्नु आउनु हाम्रो निम्ति सहज छैन। धेरैजना आजै पनि सङ्गति जानको निम्ति उनीहरू एउटा युद्ध लडिरहेका छ आफ्नो इम्प्लोयरहरूसँग, मौका छैन उनीहरूको निम्ति। बेलुकीको सङ्गति राम्रो राम्रो अनुहारहरू देखाएर जुममा भिडियो अन गरेर बस्नु त मन लाग्छ नि होला नि, चुनौती छ त्यहाँनिर पनि, होइन? कि कतिजना अब गर्नु हुँदैन कि होइन, त्यो अब आफ्नो आफ्नो छ। तर मेरो एउटा अनुभवमा चाहिँ हामीलाई अनुहार देखाएर हाँस्दै होइन बस्नु मन लाग्छ नि, तर चुनौती छ। किन? हाम्रो इम्प्लोयरहरूले मान्दैन, त्यो रुचाउँदैन इम्प्लोयरले। हामीलाई हरेक सङ्गति एटेन्ड गर्नु मन लाग्छ नि, तर किन हाम्रो लागि चुनौती छ, हामी पाउँदैनौँ। हाम्रो इजरायलको बसाइ एउटा चुनौती र सङ्घर्षपूर्ण छ। महिनामा आउँदै गर्दाखेरि 2-3 दिन मात्रै खुसी हुन्छौँ हामी, किन महिनामा त आउँछ नि त, हामी खुसी हुन्छौँ, तर फेरि सङ्घर्षपूर्ण छ। तर पनि त्यो बावजुद पनि नि हामीले परमेश्वरको उद्देश्यमा हिँड्नको लागि हामीले रोजेका छौँ। कति ठुलो कुरा, आनन्दले गदगद हुनुपर्छ, हामी रमाउनुपर्छ, भित्रभित्र त्यो आनन्दलाई हामीले मनोरञ्जन गर्नुपर्छ। मनोरञ्जन, एउटा मनोरञ्जन भनेको चाहिँ नि त्यो अरू मानिसहरूले गर्छ नि त्यो मात्रै मनोरञ्जन होइन, हामी ख्रिस्टमा पनि आनन्द रमाउन सक्छौँ, रमाइलो गर्न सक्छौँ। हेर्नु त हामीले कति महत्त्वपूर्ण विषयलाई हामीले सुन्न पाइरहेका छौँ। यो एउटा यो कोइन्सिडेन्टली पास्टर अनमोलले भन्यो, त्यस्तो भयो होला, उहाँलाई त्यस्तो लाग्यो होला, अन्त हामी अब यसरी हामीले गर्नु होइन। परमेश्वरले दिनुभएको ऋतु हो यो। परमेश्वरले भन्नुहुँदैछ अब हाइफा नेपाली चर्च चाहिँ मैले एउटा अद्भुत योजनाको निम्ति यो मण्डलीलाई स्थापना गरेको छु। अब त्यो उद्देश्यलाई पुरा गर्नको निम्ति चाहिँ अब तिमीहरू मेरो उद्देश्यमा हिँड्नुपर्छ। अनि उद्देश्यमा हिँड्दै गर्दाखेरि पहिलो हप्ता हामीले आफूलाई नै सोध्नुपर्ने प्रश्नहरूबाट हामीले सुरु गरेका थियौँ। म को हुँ, मेरो आइडेन्टिटी के हो, होइन, म कहाँबाट आएँ, मेरो सोर्स के हो, स्रोत, मेरो डेस्टिनी के छ, मेरो उद्देश्य के छ, पर्पोज के छ भन्ने कुराहरूलाई हामीले सुन्दै थियौँ भने त्यहाँ गएको हप्ताहरूमा पनि बाइबलबाट थुप्रै उदाहरणहरू सहित परमेश्वरको उद्देश्यमा हेर्नुको विषयमा हामीले सिकिरहेका थियौँ। अनि आज पनि हामीले तीनवटा महत्त्वपूर्ण कुराहरूलाई हामीले हेरिरहेका छौँ। पहिलो कुरा आफ्नो विश्वासको जोखिमलाई उठाउनु, दोस्रो कुरा आराम क्षेत्रबाट बाहिर निस्किनु, अनि तेस्रो कुरो अदृश्य कुरामाथि भरोसा गर्नु, आफूले नदेखेको कुरोमाथि। दोस्रो कोरिन्थी 5:7 के भनेको छ? हामी विश्वासद्वारा हिँड्छौँ, देखिने आधारहरूमा होइन। हामी विश्वासद्वारा हिँड्छौँ अनि हामीले विश्वास गर्यौँ, प्रभुले गर्नुहुन्छ। अब्राहमले विश्वास गर्यो, उनी आफ्नो यात्रालाई त्यही गरेको छ। आमेन। अनि अदृश्य कुरोको लागि भरोसा गर्नु भनेर भन्दै गर्दाखेरि चाहिँ हामीले 13:8 देखि 18 सम्म हामी त्यहाँनिर एउटा घटनालाई हामी पाउँछौँ। उनीसँग अब्राहमसँग लोत पनि गएको थियो, होइन? अनि जब उनीहरूको आफ्नो बसाइ त्यहाँनिर हुँदै गए। अनि अब्राहमको पनि धेरै भेडा बाख्राहरू भए, लोतको पनि त्यतिकै भयो। अनि उनीहरूको बिचमा आपसमा उनीहरूको गोठालोहरू होइन, त्यहाँनिर लडाइँ, उनीहरूको बिचमा लडाइँहरू होला जस्तो खालके परिस्थितिहरू हुँदै गर्दाखेरि उनीहरू एउटा निर्णयमा आएको छ, अब हामी के गरौँ, अब हामी अलग हौँ भनिकन। अनि अब्राहमले यसरी भन्दछ, 8देखि नै म पढ्न चाहन्छु, क्षमा गर्नुहोला। त्यसै कारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बिचमा र तिम्रो र मेरो गोठालोहरूको बिचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रो अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु। अनि जब यो कुरो भने नि, लोतले आफ्नो आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोहरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भरिएको होइन, पानीले भिजेको थियो। अनि परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्न अघिको कुरो हो यो। अनि यसकारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे भनेर भन्दछ। अनि यसरी यिनीहरू छुटिए। अनि 12 चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। अनि 12 पदले त के भन्छ, अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे, लोत चाहिँ बेसीका सहरहरूमा बास गरेर तिनले आफ्नो पाल सदोमसम्म सारे भनेर भनेको छ। परमेश्वरले भन्नुभएको वचनको आधारमा उनले विश्वास गरेर उनले आफ्नो यात्रालाई त्यही गरे। अनि यहाँनिर एउटा यस्तो परिस्थितिभित्र उनीहरू आइपुगे। लोत अब अब्राहमदेखि छुट्टिने परिस्थिति आयो। अनि अब्राहमले लोतलाई के गरे, निर्णय लिने उसले पुरा अनुमति दिए। तिमी के रोज्छौ, तिमी जुन कुरो रोज्छौ तिमी त्यो कुरोलाई रोज, होइन। उसले रोज्नका लागि, अब्राहमले रोज्नको निम्ति उसले एउटा सहज बनाइदियो लोतलाई। अनि लोतले चाहिँ के आफ्नो आँखालाई उठाएर चाहिँ के हेऱ्यो, यर्दनको बेसीहरू परमप्रभुको बगैँचा जस्तै देख्यो। हामी कल्पना गरौँ, लुतले चाहिँ कस्तो देख्यो होला। उसले हेरे अनि त्यो चाहिँ परमेश्वरको बगैँचा जस्तै प्रशस्त पानीले भिजेको होइन, हरियाली देख्यो होला। आफ्नो गाई बाख्रा भेडाहरू हेऱ्यो, तिनीहरूको लागि खानेकुरा चाहिन्छ, त्यो प्रशस्त देख्यो उसले। पानीले भिजेको जमिनलाई देख्यो, ओहो म त यहाँ बसेँ भनेदेखिलाई यो चाहिँ मैले रोजेँ भनेदेखिलाई मेरो निम्ति मेरो भविष्य बनिन्छ भनेर उसले सोच्यो होला। अनि उसले यर्दनको बेसीहरू रोजेर ऊ गएको छ। अनि पछाडिबाट हेऱ्यो भनेदेखिलाई उसले आफ्नो पाल चाहिँ कहाँसम्म टाँगेको छ, सदोम अनि गमोरासम्म उसले टाँगेर गएको छ। तर अब्राहम चाहिँ त्यहीँनिर बसे भनेर भनेको छ। किन ऊ बसे, किन उसले त्यही रुचाए? किन भन्दाखेरि उनले अदृश्य कुरोमाथि भरोसा गरेको थिए। किनकि परमेश्वरले भन्नुभएको थियो, अब्राहम 12:2 के भन्छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुल आशिषित हुनेछ। यो वचनलाई उसले पक्रेको थियो। परमेश्वरको प्रतिज्ञालाई पक्रिकन चाहिँ नि उसले नदेखेको कुरामाथि उसले भरोसा गरेर लुतले यर्दनको बेसी परमेश्वरको बगैँचा जस्तै देखेर उसले रोजेर गए, तर अब्राहम त्यहीँनिर रहेको छ। अनि परमेश्वरको उद्देश्यमा हिँड्नु भनेको चाहिँ नि अदृश्य कुरोहरू, हामीले नदेखेको कुरोहरू पनि परमेश्वरले हाम्रो निम्ति सम्भव गर्नुहुन्छ भनेर उहाँमा भरोसा गर्नु, भरोसा गरिकन भरोसा गर्नु चाहिँ परमेश्वरको उद्देश्यमा हिँड्नु हो। अनि आज मण्डलीलाई परमेश्वरले यही कुरो भन्नुहुन्छ, अब हामी हाम्रो विश्वासको जोखिमलाई उठाउँ। कुन क्षेत्रमा तपाईँ युद्ध लडिराख्नु भएको छ, तपाईँले कहाँनिर सहज पाइराख्नु भएको छैन, रिस्क लिनुहोस् तपाईँले, जसरी अब्राहमले गरे। अनि हाम्रो कम्फर्ट जोनबाट, त्यो आराम क्षेत्रबाट हामी बाहिर निस्कौँ। मलाई थाहा छैन हाम्रो आराम क्षेत्र कस्तो कस्तो छ भनिकन, तर त्यो क्षेत्रबाट हामी बाहिर निस्कौँ। अनि अर्को कुरो चाहिँ अदृश्य कुरोको निम्ति चाहिँ हामी परमेश्वरमा भरोसा गरौँ, किनकि दोस्रो कोरिन्थी 5:7 भने अनुसार हामी विश्वासद्वारा हिँड्छौँ, देखिने आधारहरूमा होइन। आमेन। अनि हाम्रो अन्नलाई पानीमा हालौँ, त्यो फेरि पनि फर्केर आउनेछ। हाम्रो विश्वासको जोखिम हामी उठाउँ। अनि अर्को कुरो चाहिँ, अनि यो भन्दै गर्दा हाम्रो लागि हामीले गर्नुपर्ने कुराहरू मात्र हामीले देखिरहेका थियौँ, होइन? मैले अप्लाई गर्नुपर्ने कुराहरू मात्रै। तर परमेश्वरको उद्देश्यमा हिँड्दै गर्दाखेरि नि हाम्रो लागि उहाँको उद्देश्यमा हिँड्दै गर्दाखेरि बडो रोचकको कुराहरू पनि हामी त्यहाँनिर पाउँछौँ। हामी के पाउँछौँ भनेर भन्दै गर्दाखेरि चाहिँ हामीले परमेश्वरको उपस्थितिको अनुभव हामी गर्छौँ। अब्राहमले गरेको छ। आमेन। परमेश्वर जब अब्राहमले परमेश्वरले भने अनुसार गरे नि, परमेश्वर अब्राहमसँग बोल्नु भएको छ। परमेश्वर अब्राहमलाई परमेश्वरले आफ्नो उपस्थिति अब्राहमसँग दिनुभएको छ। जति नै कठिन परिस्थिति किन नहोस् तर पनि परमेश्वरले आफ्नो उपस्थिति अब्राहमलाई दिनुभएको छ। योसेफको जीवनलाई हेर्नुहोस् त, परमप्रभु परमेश्वर योसेफसँग थिए भनेर भन्दछ। परमेश्वरले आफ्नो उपस्थिति योसेफलाई दिएको छ। अनि परमेश्वरको उद्देश्यमा हिँड्नु भनेको चाहिँ नि हाम्रो लागि जोखिम मात्रै छैन, हाम्रो लागि गाह्रो मात्रै छैन, चुनौती मात्रै छैन। हामीले के अरे हाम्रो के अरे जीवनहरूमा हामीले थुप्रै चुनौती र सङ्घर्षलाई मात्र हामीले झेल्नुपर्छ भन्ने होइन। तर त्यो भित्र हाम्रो लागि बडो आनन्दको कुरो चाहिँ के छ भन्दा परमेश्वरले आफ्नो उपस्थिति तपाईँ र मलाई दिनुहुन्छ। जुन यात्रालाई हामीले तय गरेका छौँ नि, त्यो यात्रालाई, त्यो जर्नी गर्दै गर्दाखेरि चाहिँ नि तपाईँ एक्लो हुनु हुँदैन। हामीले अस्तिको हप्ता एफएसी 4:4-6 सम्म हामीले सुनिरहेको थियौँ, हामी एक्लो हिँड्दैनौँ, हामी एक्लो छैनौँ, होइन, हामी एक्लो छैनौँ, तर परमेश्वर हामीसँग हुनुहुन्छ। अनि यस कारणले गर्दाखेरि परमेश्वरले आफ्नो उपस्थिति तपाईँ र मलाई दिनुहुन्छ। अनि दोस्रो कुरो चाहिँ नसोचेको प्रावधानहरू र खुल्ला ढोका हाम्रो निम्ति हुनेछ। आमेन। नसोचेको प्रावधानहरू र खुल्ला ढोकाहरू तपाईँ र मेरो निम्ति हुनेछ। जब हामी परमेश्वरको उद्देश्यमा हामी हिँड्छौँ भनेदेखिलाई चाहिँ परमेश्वरको उद्देश्यमा हिँड्नको निम्ति हामी जब विश्वासको जोखिमलाई उठाउँछौँ, जब हामी आराम क्षेत्रबाट बाहिर निस्किन्छौँ, जब हामी अदृश्य कुराहरूमाथि परमेश्वरमा भरोसा गर्छौँ, तब पहिलो कुरो परमेश्वरले आफ्नो उपस्थिति आफ्नो जनहरूलाई दिनुहुन्छ। हामी एक्लो हिँड्नु पर्दैन। त्यो तपाईँको युद्ध तपाईँको मात्र हुँदैन, तर परमेश्वर तपाईँको निम्ति लड्नुहुन्छ। तपाईँ एक्लो हुने छैन। हाम्रो जीवनको आनन्दहरू कहिले पनि हामीबाट निस्केर जाँदैन, किनकि परमेश्वरले आफ्नो उपस्थिति हामीसँग दिनुहुन्छ। आमेन। अनि दोस्रो कुरो चाहिँ नसोचेको प्रावधानहरू हाम्रो निम्ति हुनेछ, प्रबन्धहरू उहाँले गर्नुहुनेछ, अनि हाम्रो निम्ति ढोकाहरू हामीले खोलिएको हामीले देख्नेछौँ। आमेन। अनि तेस्रो कुरो चाहिँ हाम्रो विश्वास निर्माण हुँदै जानेछ। हालेलुया। हाम्रो विश्वासको निर्माण हुनेछ। हामी प्रभुलाई विश्वास गर्दै गर्दाखेरि हाम्रो विश्वास गरेको आधारहरू के थियो, तर हाम्रो त्यो विश्वास चाहिँ निर्माण हुँदै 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 जानेछ। आमेन। अनि यो तीनवटा कुरो चाहिँ नि परमेश्वरको उद्देश्यमा हिँड्दै गर्दाखेरि हामीले पाइने हाम्रो निम्ति फाइदाहरू हो। आमेन। रोचक कुराहरू, एकदमै आनन्दमय, हामीले सुन्दै गर्दाखेरि मजा आउने कुराहरू हो यो चाहिँ, यो तिनवटा कुरो चाहिँ। अनि मैले अघि भन्दै थिएँ कि दाउदको गोठालोको जीवनबाट एउटा राज सिंहासनमा पुग्दै गर्दाखेरि नि त्यो यात्रा आनन्दमय थिएन, तर पनि परमेश्वरले कसरी भजन सङ्ग्रह 3 अध्यायलाई हामीले हेऱ्यो भनेदेखिलाई हामी त्यहाँनिर पाउँछौँ, शत्रुले खेदिरहेको अवस्थामा पनि उसले के भनेको छ, म त निदाउँछु, म त पल्टिन्छु, निदाइहाल्छु भनेर भन्छ। हामी सुत्न सक्छौँ त्यसरी? कसरी सुते राजा दाउद? कतिखेर उसको शत्रु ऊमाथि आइपर्छ उसलाई थाहा थिएन, तर पनि उनले त्यसो भनेर भनेको छ, किनकि परमेश्वरले सबै कुरा हाम्रो निम्ति गर्नुहुन्छ। आमेन, हालेलुया। हामी मण्डली परमेश्वरको उद्देश्यमा हिँड्नको लागि चाहिँ म फेरि पनि त्यो भनाइलाई, त्यो शब्दलाई म दोहोऱ्याउन चाहन्छु। अनिश्चयताको बिचमा पनि परमेश्वरको बोलावटलाई पछ्याउने साहस गर्नु हामी हाइफा नेपाली चर्चले गरेका छौँ। आमेन। हामीलाई परमेश्वरले त्यो साहस दिनुभएको छ। अनि प्रभुलाई धन्यवाद होस्। अनि आशा गर्छु आजको वचन हाम्रो निम्ति आशिषमय रहेको छ।